नमस्कार, प्राइम टाइम्स टेलिभिजनको विशेष प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा स्वागत छ। म पुण्यप्रसाद धमला। हामी प्राइम टाइम्स टेलिभिजन मार्फत देशभरको पछिल्लो कोरोना महामारीको अवस्था, मृत्युदर र सँगसँगै देशका विभिन्न स्थानमा उपचार कसरी भइरहेको छ र सरकारले कोरोनाको चेन ब्रेक गर्न, सङ्क्रमणको चेन ब्रेक गर्न भन्दै 45 बढी जिल्लाहरूमा निषेधाज्ञा जारी गरिरहँदा त्यहाँको जनजीवन कस्तो छ र सँगसँगै यति बेला अन्तर्राष्ट्रिय उडानहरू रोकिएका छैनन्। विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुचारू अवस्थामा छ र सँगसँगै केही सीमानाका बन्द गरेर भारततर्फका नेपाल भारत सीमानाकाका पनि थुप्रै सीमानाकाहरू अझै खुल्ला छन्। त्यहाँबाट फर्किनेहरूको स्वाब टेस्ट लगायतका जाँच कसरी भइरहेको छ र उपचारको अवस्था, विभिन्न जिल्लाहरूका अस्पतालमा कोरोना सङ्क्रमितको उपचारको अवस्था कस्तो छ, बिरामीहरूले सहज उपचार सेवा पाएका छन् या छैनन् भन्ने विविध विषयमा केन्द्रित भइरहेका छौँ र हुनेछौँ। र विशेष गरी विभिन्न क्षेत्रको हामीले त्यहाँका समस्या देखाइरहेका छौँ र बाँके जिल्ला यति बेला कोरोनाको हटस्पट बनिरहेको छ। बाँकेका अस्पतालहरूमा शय्या अभाव छ भने त्यहाँ चिकित्सक र स्वास्थ्यकर्मीहरू आफै सङ्क्रमित भएर जोखिममा परेर उपचार गरिरहेका छन्। हाम्रा सहकर्मी रविन्द्रजी यति बेला हाम्रो सम्पर्कमा, टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। के छ अवस्था बाँकेको, यसको बारेमा हामी जानकारी लिन्छौँ। यहाँलाई स्वागत छ।
हजुर,
जुन यो बाँकेमा पछिल्लो समय कोरोनाको सङ्क्रमण र मृत्युदर उच्च छ, उपचार प्रणाली नै प्रभावित भएको गुनासो स्वयं चिकित्सकहरूले गरिरहेका छन्। के छ त्यहाँ अस्पतालमा उपचारको अवस्था, बिरामीहरूले, सङ्क्रमितका आफन्तहरूले के भन्छन्, कस्तो अवस्था पाउनु भएको छ यहाँले?
जस्तो धेरै अस्पतालमा स्वास्थ्यकर्मीको चरम अभाव भएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 22 जना स्वास्थ्यकर्मीहरू नेपालगञ्ज आइपुगेका छन् भने अस्पतालले आफै पनि डाक्टरसहित 60 जना करारमा नियुक्ति गर्दैछ। पछिल्लो 24 घन्टामा चाहिँ यहाँ 420 PCR test गरिएकोमा 243 पोजिटिभ पुष्टि भएको छ। यहाँ चाहिँ अहिले पनि स्थिति चाहिँ भयावह नै छ। जस्तो भारतसँग सीमानाका जोडेको जस्तो यहाँ सीमानाका जमुना सीमानाका भन्सारबाट चाहिँ नेपालीहरू झन्डै प्रत्येक दिन 2000को हाराहारीमा नेपालगञ्जको जमुना सीमानाकाबाट फर्किरहेको अवस्था छ भने सीमानाकामा उनीहरूको टेम्परेचर देखि लिएर एन्टिजेन टेस्ट गर्ने व्यवस्था समेत नेपालगञ्ज उपमहानगरपालिकाले मिलाएको छ। पोजिटिभ हुनेहरूलाई चाहिँ सिधै सीमानाकाबाट आइसोलेसन भेरी अस्पतालमा पठाउने व्यवस्था मिलाएको छ भने अन्य नर्मल भएकाहरूलाई चाहिँ भन्सार स्थित होल्डिङ सेन्टरमा ल्याई गन्तव्य स्थानसम्म पुग्नको लागि यातायात व्यवसायहरूसँग समन्वय गरी उनीहरूलाई डाइरेक्ट गन्तव्य स्थानसम्म पुर्याउने व्यवस्था समेत मिलाएको छ।
जस्तै भेरी अस्पतालमा चाहिँ चिकित्सकको अभाव भयो, त्यहाँ चाहिँ बिरामीको उपचार सहज भएन भनेर सङ्घीय सरकारले पनि चिकित्सक पठाउने भनेर निर्णय गरेको थियो। सङ्घीय सरकारले पठाउने भनेका स्वास्थ्यकर्मी आएको अवस्था हो वा के छ?
यो सङ्घीय सरकारबाट भन्दा पनि यहाँ तपाईँको यो जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट चाहिँ 22 जना स्वास्थ्यकर्मीहरू नेपालगञ्ज आइपुगेका छन्। यहाँ चाहिँ धेरै स्थानमा स्वास्थ्यकर्मीको चरम अभाव देखिएपछि नै यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ पठाएको छ, यहाँ आइपुगेका छन् भने अस्पतालले पनि आफै मात्र पनि 60 जना करारमा नियुक्ति गर्दैछ। धमलाजी।
जस्तै सीमा नाकाको कुरा गर्नुभयो यहाँले अघि नै, नेपाल भारत सीमा नाकाको खुल्ला आवत जावतले पनि सङ्क्रमण र जोखिम बढाएको छ भन्ने खालको आकलन छ।
हजुर हजुर
यहाँले स्थलगत रूपमै त्यहाँ गएर रिपोर्टिङ गर्नुभएको छ, त्यहाँको अवस्था बुझ्नु भएको छ।
हजुर हजुर
के छ अवस्था? त्यहाँ हुने भिडभाड, त्यहाँ गरिने परीक्षणबाट सङ्क्रमणको जोखिम चाहिँ कस्तो आकलन गर्न सकिन्छ? यो सीमा नाका खुल्ला गर्दा ती जहाँ चाहिँ सीमा नाका खुल्ला छ त्यो क्षेत्रमा बढी सङ्क्रमण छ, कस्तो पाउनु भएको छ यहाँले?
हजुर हजुर, यो चाहिँ वास्तवमा भन्ने पनि वास्तविकता नै हो, तर पहिला चाहिँ अब त्यस्तो थियो, अहिले चाहिँ कस्तो छ भने जस्तो सीमा नाकाबाट चाहिँ त्यसरी लुकीछुपी आउनेको अवस्था पनि छैन होइन। जस्तो त्यहाँबाट आएका भारतबाट आएका नेपालीहरूलाई चाहिँ त्यहीँ रोकेर जस्तो चेक जाँच गरिकन चाहिँ जस्तो पोजिटिभ देखिएकाहरू छन् उनीहरूलाई चाहिँ त्यहीँबाट यातायातको व्यवस्था गरेर डाइरेक्ट भेरी अस्पतालमा आइसोलेसनमा अब लैजाने व्यवस्था गरिएको छ भने नर्मलहरूलाई चाहिँ त्यहीँबाट होल्डिङ सेन्टरसम्म ल्याएर चाहिँ डाइरेक्ट उनीहरूको जुन जिल्ला जानुपर्ने ठाउँ हो, गन्तव्य स्थान जहाँ हो त्यहीँसम्म पुर्याउने व्यवस्था गरिएको छ। जस्तो त्यहाँबाट यताउति जस्तो नेपालगञ्जसम्म आउनको लागि चाहिँ रोक गरिएको छ। त्यहाँको इलाका प्रशासन कार्यालय त्यहाँको इन्चार्ज जस्तो विष्णु गिरीले पनि जानकारी दिनुभएको छ। हामीले चाहिँ राम्रो व्यवस्था गरेका छौँ, यहाँ कडाइ पनि गरेको छ। जस्तो जुन कुरा बाहिर आएको छ पुरा सिल गरिएको छ भन्ने कुरा त्यो चाहिँ वास्तविकता होइन। किन भनेपछि जस्तो हाम्रो अब यताबाट पनि भारतबाट आउने नेपालीहरू हुन्छन्, यतातिर यताबाट नेपालबाट पनि भारतबाट आएका कामदारहरू फर्किने जुन देखिन्छ, त्यसले गर्दा सिमानाका कतै कडाइ गरिएको छैन कि भन्ने कुरो त्यो वास्तवमा होइन। हामीहरूले कडाइ गरेको छ, यहाँ कुनै पनि कतैबाट पनि लुकीछिपी जाने कुरा चाहिँ छैन। अब व्यवस्था एकदम राम्रो गरिएको छ हामीले भनेर उहाँले जानकारी दिनुभएको छ।
जुन निषेधाज्ञा कोरोनाको चेन ब्रेक गर्न, यो सङ्क्रमणको चेन ब्रेक गर्न भन्दै निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी अवस्थामा रहँदा त्यहाँका स्थानीयले के भनिरहेका छन् र कहिलेसम्म निषेधाज्ञा जारी रहने त्यो अवस्था चाहिँ के छ, निषेधाज्ञाको अवस्था?
जस्तो अब निषेधाज्ञा चाहिँ अब 20 गतेसम्म लकडाउन निषेधाज्ञा जारी गरिएको थियो भने पुनः फेरि एक हप्ताको लागि यो लकडाउन निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा चाहिँ कस्तो गरिएको छ भनेपछि अहिले पनि हामीले के देख्न सक्छौँ भनेपछि जस्तो जुन कागजमा मात्रै सीमित जस्तो देखिएको छ त्यसलाई पूर्ण रूपमा निषेधाज्ञा भनेर देखिएको छैन। जस्तो अब मानिसहरू एउटा एउटा बहाना गरेर कुनै औषधि लिन जाने, कुनै अब तरकारी लिन जाने भन्ने अनेक बहाना गर्दै चाहिँ मान्छेहरू निक्लिराखेको छ। तिनीहरूलाई जस्तो अब जिल्ला प्रशासन कार्यालयले सुरक्षा परिचालन पनि गरेको छ। सुरक्षा परिचालन गरेर जस्तो चोक चोकमा
भनेपछि नागरिकमा जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ, आफू जोगिनुपर्छ, अरूलाई जोगाउनुपर्छ भन्ने त्यो सचेतना देखिएन।
त्यो सचेतना अहिले पनि देखिएको छैन। अब हिजो मात्रै पनि हाम्रो जिल्ला प्रहरी प्रमुख ओमबहादुर राणा स्वयं आफै भ्यानमा चढेर यो जुन जनहितमा जारी जुन जनचेतना कार्यक्रम छ त्यसको बारेमा माइकिङ गर्दै हिँडिराखेको अवस्था पनि हो। तर पनि अब यहाँका नागरिकहरू बुझेर पनि अब कोरोना सधैँ कति कोरोना भनेर मात्रै हामी घरमा बसिराख्नु, हामी अब कतिलाई चाहिँ काम गरेर खानुपर्ने स्थिति पनि छ होइन। यो कोरोना छैन भन्ने अवस्था पनि छैन। कतिपय नागरिकहरू अब होइन कोरोना पहिलाको जस्तो कोरोना अहिले छैन, एकदमै खतरा छ अहिलेको कोरोना भने कतिपय अब गाउँघरमै बजार एरियामा पनि भित्र आफ्नो आँगनमा समेत घर आँगनमा समेत मास्क लगाएर बसिराखेको अवस्था पनि देखिन्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। हामी फेरि पनि हाम्रा जिल्ला संवाददाता मार्फत त्यहाँको पछिल्लो वस्तुस्थिति के छ, सङ्क्रमितको अवस्था, उपचारको अवस्था लगायतका विविध विषयमा यहाँहरूलाई जानकारी गराउनेछौँ र सरकारले कोरोनाको चेन ब्रेक, विशेष गरी कोरोना महामारीको सङ्क्रमणलाई रोक्नका निम्ति, यसलाई घटाउनका निम्ति चेन ब्रेक गर्न भन्दै देशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा पूर्ण र आंशिक निषेधाज्ञा जारी गरेका जिल्लाहरूको सङ्ख्या नै 45 बढी पुगिसकेको छ र ती जिल्लाहरूको जनजीवन एकातिर प्रभावित भइरहेको छ भने कतिपय स्थानमा बिहान बेलुका सरकारले खाद्यान्न, दाल, चामल, तरकारी लगायतका किनमेलका लागि अलिकति सहजीकरण गरिदिँदा त्यहाँ उपभोक्ताको हेलचेक्राइ भने व्यापक देखिएको छ। किनकि उपभोक्ता स्वयं स्वास्थ्य कर्मीहरूले भनिरहेका छन्, सरकारले भनिरहेको छ र स्वयं सञ्चार माध्यमबाट हामीले पनि भनिरहेका छौँ, जनस्वास्थ्यका मापदण्ड पालना गरौँ, अत्यावश्यक काम बाहेक घर बाहिर हिँडुल गर्ने यो जोखिमलाई सामान्य आकलन नगरौँ भनिरहेका छौँ, तर त्यो हेलचेक्राइ छ। हामी सुदूरपश्चिमको अवस्था के छ यहाँको बारेमा पनि जानकारी गराउनेछौँ। सुदूरपश्चिमको महेन्द्रनगर स्थित सीमा नाकामा हुनुहुन्छ हाम्रा जिल्ला सहकर्मी दिल्ली राज पन्त, हामी उहाँसँग जोडिन्छौँ। यहाँलाई स्वागत छ।
हजुर पुण्यजी नमस्कार।
जुन यो सुदूरपश्चिमको सीमा नाकाको अवस्था के छ यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर पुण्यजी, अहिले चाहिँ यो दोस्रो कोरोनाको दोस्रो लहर आएसँगै अहिले सीमावर्ती विभिन्न सीमावर्ती क्षेत्रबाट चाहिँ नेपाल आउने क्रम जारी छ नेपालीहरूको भने सबैभन्दा बढी चाहिँ अब गड्डाचौकी नाका भएर दैनिक हजारौँको सङ्ख्यामा चाहिँ यसरी भित्रिरहेका छन् नेपालीहरू भने त्यहाँ चाहिँ अब अवस्थित रूप छ। अहिलेसम्म त्यस्तो व्यवस्थापन खासै व्यवस्थापन भएको देखिँदैन। अनि त्यहाँ चाहिँ एन्टिजेन किटको पनि अभाव देखिएको छ। कञ्चनपुर जिल्लाका लाई मात्रै एन्टिजेन किटले चाहिँ त्यो परीक्षण गर्ने र अन्य जिल्लालाई चाहिँ होल्डिङ सेन्टरमा राखेर सम्बन्धित स्थानीय तहमा पठाउने काम चाहिँ भइरहेको अवस्था छ पुण्यजी।
भनेपछि कञ्चनपुरका सीमा नाकामा चाहिँ स्वास्थ्य जाँच लगायतका प्रक्रिया चाहिँ प्रभावकारी देखिएका छैनन्, भिडभाड छ, जोखिम बढिरहेछ, के हो?
र हजुर एकदमै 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 यहाँ चाहिँ लापरवाही पनि देखिएको छ। प्रशासनले त्यत्तिकै खासै निषेधाज्ञा जारी गरे पनि यहाँ चाहिँ निषेधाज्ञा पालन गरिएको देखिँदैन भने बजार क्षेत्रमा पनि भिडभाड चहल पहल देखिएकै छ। अब सीमित केही क्षेत्रमा चाहिँ चेक जाँच हुन्छ, तर जाने आउने अनि नागरिकमा पनि त्यति साह्रै खासै त्यो चाहिँ रोग हो, एउटा एक प्रकारको चाहिँ यो महामारी हो भनेर खासै जनचेतना नभएको अवस्था चाहिँ देखिएको छ पुण्यजी।
जस्तै प्रदेश सरकारले चाहिँ स्वास्थ्य उपचार प्रभावकारी बनाउन अस्पतालहरूलाई सहयोग गर्ने घोषणा पनि गरेको छ। कुनै पनि अभाव हुन नदिने, उपचाररत सङ्क्रमितहरूलाई केही भत्ताको व्यवस्था गर्ने पनि भनेर घोषणा गरेको छ। उपचारको अवस्था के छ, के भनिरहेका छन् सङ्क्रमितका आफन्तहरू, सङ्क्रमितहरू, यसको बारेमा जानकारी दिनु।
हजुर पुण्यजी, अब यसमा चाहिँ अब धनगढीको सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालमा चाहिँ एकदमै बेडको अभाव देखिएको छ। यहाँ चाहिँ बेड नभएपछि विभिन्न अन्य सङ्क्रमण चाहिँ अब हेलिकप्टरै चार्टर गरेर पनि करिब 2-3 जना चाहिँ महेन्द्रनगरबाट काठमाडौँ लगिसकेको अवस्था छ भने अहिलेसम्म चाहिँ अब कञ्चनपुर जिल्लामा मात्रै 47 जनाको मृत्यु भइसकेको अवस्था छ पछिल्लो यो चरणमा यो कोरोनाको महामारीको कारणले भने। त्यस्तै चाहिँ अब दैनिक रूपमा चाहिँ 5 देखि 7 को हाराहारीमा चाहिँ कमसेकम मृत्यु भएको अवस्था छ पुण्यजी भने। अनि त्यस्तै अवस्थामा चाहिँ यहाँ चाहिँ सङ्क्रमित पनि भइरहेका छन् भने यहाँ चाहिँ अब नयाँ थप आइसोलेसन को लागि चाहिँ अब भीमदत्त नगरपालिका र बेतकोट नगरपालिकाले क्रमशः 20 लाख र 10 लाख चाहिँ दिइसकेको अवस्था छ। अब त्यसलाई चाहिँ त्यसको लागि विभिन्न सङ्घ संस्था पनि अब लागि परेका छन्। तर अब कोरोना एकदमै यहाँ चाहिँ भयावह अवस्था आइसकेपछि मात्रै यहाँ चाहिँ सुन्ने र हेर्ने चलन चाहिँ यो यथार्थै रहेको छ पुण्यजी, त्यसले खासै प्रभावकारी चाहिँ देखिएको छैन।
जुन निषेधाज्ञा र स्थानीय तहको उपस्थिति, यो सीमावर्ती क्षेत्रमा आउने सङ्क्रमित जुन सङ्क्रमणको सम्भावित जोखिमलाई रोक्नका निम्ति र उपचारमा यो स्थानीय तहको उपस्थिति कस्तो देखिएको छ, निषेधाज्ञामा के छ त्यहाँ जनजीवनको अवस्था चाहिँ?
हजुर, अहिलेसम्म त्यस्तो खासै प्रभावकारी मैले भनिसकेँ, खासै प्रभावकारी रूपमा चाहिँ कुनै पनि स्थानीय तहले चाहिँ कदम नचालेको देखिएको छ। अहिले हिजो मात्रै अब होल्डिङ सेन्टर चाहिँ स्थायी रूपमा चाहिँ अहिलेसम्म अस्थायी रूपमा थिए भने हिजोदेखि चाहिँ स्थायी रूपमा चाहिँ राख्ने नेपाली सेना अनि एक दुईवटा संस्थाहरू छन् भने त्यस्तै भीमदत्त नगरपालिका सहकार्यमा होल्डिङ सेन्टर चाहिँ सीमावर्ती क्षेत्र गड्डा चौकीमा स्थापनाको लागि हिजोदेखि मात्रै यहाँ चाहिँ प्रयास भएको अवस्था छ भने सामान्यतया अब निषेधाज्ञामा पनि अब बिहान 2 घन्टा चाहिँ यो सरकारी पसलहरू र किराना पसलहरू खोल्ने भनेर जो आदेश दिएको छ त्यो चाहिँ अब 2 घन्टाको बिचमा चाहिँ धेरै भिडभाड भइसकेपछि अब त्यसले पनि सङ्क्रमित चाहिँ अवस्था चाहिँ बढ्ने खतरा देखिएको छ भने अब आजदेखि प्रशासनले चाहिँ अन्य पासहरूलाई पनि खारेज गरिसकेको अवस्था छ छन त, तैपनि चाहिँ अब यहाँ चाहिँ भिडभाड देखिएको अवस्था छ र यो चाहिँ अलिक सङ्क्रमितको अवस्था भयावह अवस्था छ कञ्चनपुर जिल्लामा पुण्यजी।
नागरिकमा पनि त्यो सचेतनाको पाठ अलि शून्य देखियो, सरकारले पनि प्रभावकारी रूपमा सङ्क्रमण रोक्न र उपचारमा ध्यान दिन सकेन, यो छ अवस्था के हो?
हजुर हजुर, हो हो हो, त्यही मैले भनिसकेँ। यहाँ चाहिँ अब जनचेतनाको कमीको कारणले पनि यो चाहिँ भयावह अवस्था आउन थालेको छ भने अब सरकारले पनि स्थानीय निकायले पनि सम्बन्धित निकायले भनौँ त्यसले पनि खासै चासो दिएको छैन। अब सीमित क्षेत्रमा त्यो एउटा के भन्छन् बजारी एरियामा मात्रै अलिकति त्यो चाहिँ देखिएको छ भने अब गाउँमा चाहिँ यसको चाहिँ प्रभाव बढी परेको छ। गाउँमा चाहिँ त्यसरी जनचेतना र अनि चाहिँ निषेधाज्ञाको पालना नगरिएको चाहिँ देखिएको छ पुण्यजी।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरबाट हाम्रो जिल्ला सहकर्मी। त्यो जिल्लाको पछिल्लो अवस्था, सीमावर्ती क्षेत्रमा देखिएका जाँचका दृश्य लगायतका विविध विषयमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो र पक्कै पनि देशका सीमावर्ती क्षेत्रबाट प्रवेश गर्नेहरूमा अलिकति कोरोना सङ्क्रमणको दर अलि बढी उच्च छ र खुल्ला सीमा नाकाका कारण र खुल्ला रहेको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आवत जावत यथावत रहँदा यसबाट समेत जोखिम बढिरहेको छ भने स्वयं अन्तर्राष्ट्रिय उडानबाट काठमाडौँ आइसकेका यात्रुहरू कता जाने, कसरी गन्तव्यमा पुग्ने भन्ने अन्यलमा छन्। एउटा कोरोनाको चेन ब्रेक गर्न भन्दै निषेधाज्ञा जारी गरेको छ सरकारले, तर सीमावर्ती क्षेत्रबाट बढ्न सक्ने जोखिम र उडान मार्फत हुन सक्ने जोखिमको बारेमा भने सरकारले कम आकलन गरिरहेको छ। यसबाट बढ्न सक्ने जोखिममा सरकारी अधिकारीहरू बेलैमा सचेत बन्नुपर्छ, होइन भने आन्तरिक रूपमा बढिरहेको सङ्क्रमणको चेन ब्रेक गर्न सकिए पनि सीमावर्ती क्षेत्र र उडान मार्फत थप सङ्क्रमणको जोखिम पनि बेहोर्नु पर्न सक्ने त्यो सम्भावना रहन्छ, किनकि उडान मार्फत र पैदल यात्रा मार्फत सीमावर्ती क्षेत्रबाट आउने व्यक्तिहरूमा निकै धेरै सङ्क्रमण देखिएको छ। त्यहीँबाट नयाँ भेरिएन्ट प्रवेश गरेको भन्ने कुरामा स्वयं स्वास्थ्यकर्मी, सरुवा रोग विशेषज्ञहरूले बताइरहेका छन् र सरकारलाई बारम्बार चेतावनी पनि दिइरहेका छन्। एक वर्ष विगत 2077 साल चैत 11 76 साल चैत 11बाट लकडाउन गरेको सरकारले यत्रो एक वर्षमा पूर्वाधार विकास लगायतका विषयमा ध्यान दिन सकेन भन्ने खालको पनि गुनासो छ। के छ देशभरको उपचारको अवस्था, कोरोना महामारीको अवस्था र सीमावर्ती क्षेत्रबाट के कस्ता जोखिम बढिरहेका छन् र देशका विभिन्न स्थानको उपचार सेवा कसरी अगाडि बढिरहेको छ, सङ्क्रमितको उपचार सन्तोषजनक छ या छैन, राज्यको उपस्थिति के छ, यसको बारेमा हामी दिनभर जसो यहाँहरूलाई जानकारी गराइ नै रहनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।